घन्टी बजाउनेहरूको रालो इलाममा भाँचिएको छ रालो, अब घन्टी मात्रै बाँकी छ, बज्दैन अब। त्यसैले अब सङ्गठित भएर हाम्रा आवाजहरूलाई, हाम्रा कुराहरूलाई जनताको बिचमा स्थापित गर्ने, समस्यासँग लड्ने हो, पार्टीसँग खोज्ने हो, भिड्ने हो अधिकारको लागि, पार्टीसँग नि भिड्ने, अरूसँग नि भिड्ने, अब बुझाउने हो। हामीले गएको चुनावलाई सम्झेर होइन, अब सम्झिने भलै हामी इलाममा हार्यौँ, बझाङमा हार्यौँ, तर हामीले नेपाली कङ्ग्रेसले एउटा अध्याय सुरु गरेको छ। अब कसैको बुइ चढेर होइन काङ्ग्रेस, काङ्ग्रेस एक्लै लड्ने, काङ्ग्रेसका हरेक मान्छेले रुखमा भोट हाल्ने भन्ने अभियान इलाम र बझाङले सुरु गरेको छ। झिनो मतले हारेको छ। भ्रमका खेती गर्नेहरू हामी गएको अघिल्लो वर्ष म आफै उम्मेदवार थिएँ, तपाईँहरूले सबै देख्नुभयो, भोग्नुभयो, हामीले देख्यौँ, भोग्यौँ। घन्टी बजाउनेहरूको रालो इलाममा भाँचिएको छ रालो, अब घन्टी मात्रै बाँकी छ, बज्दैन अब। त्यसैले अब सङ्गठित भएर हाम्रा आवाजहरूलाई, हाम्रा कुराहरूलाई जनताको बिचमा स्थापित गर्ने, इतिहास, गर्विलो इतिहास भएको पार्टी काङ्ग्रेस, गर्विलो इतिहास भएको trade union, Nepal trade union Congress. कमी कमजोरी भयो होलान्, कमी कमजोरी भएको छ भने औँला ठडाउने तागत हामीसँग छ। हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाले गल्ती गर्यो भने खबरदार शेरबहादुर दाई भनेर बोल्ने सक्ने हैसियत हामी राख्छौँ। बद्री पाण्डे यहीँ हुनुहुन्छ, उहाँले गल्ती गर्नुभयो भने खबरदार सहमहामन्त्रीजी तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने साहस हरेक काङ्ग्रेसका कार्यकर्ताले राख्छ। राजेश्वरजीले गल्ती गर्नुभयो भने औँला ठडाउने साहस तागत हामी राख्छौँ। केन्द्रका चाहे ट्रेड युनियनका केन्द्रीय अध्यक्ष हुन्, चाहे हरिहर सापकोटा हुन्, ट्रेड युनियनकाले गल्ती गर्यो भने तल्लो इकाइमा काम गर्ने मजदुरले खबरदार भन्ने साहस हामी राख्छौँ, किनकि हामी काङ्ग्रेस हौँ, किनकि हामी ट्रेड युनियन काङ्ग्रेस हौँ। त्यसैले अब निराशा होइन, आशावादी भएर हिजो पनि विगत पनि उज्जवल थियो, भविष्य पनि काङ्ग्रेस बाहेक कसैको उज्जवल छैन। ढाँट्न सकिएला, झुकाउन सकिएला, केही समय झुकाउन सकिएला, मान्छेलाई भ्रम सिर्जना गर्न सकिएला, जनताको बिचमा भएको फ्रस्ट्रेसनलाई क्याच गर्न सकेला, तर अनन्त जनताको पक्षमा बोल्ने भनेको काङ्ग्रेसै हो भन्ने कुरा हामीले जनताको बिचमा स्थापित गर्नु छ। त्यो कुरामा ट्रेड युनियन कङ्ग्रेस कङ्ग्रेसको सहयात्री भएर पक्कै पनि हिँड्नुभएको छ। भोलिका दिनमा पनि तपाईँको साथ सहयोग हामीलाई रहन्छ। हामी तपाईँलाई बोलाएको बेला आज कार्यक्रममा मात्र होइन, चाहे सान मिगल अथवा के फ्याक्ट्री छ, त्यहाँ एउटा बियर फ्याक्ट्री बन्द भएको छ, त्यसलाई खोल्ने कुरामा होस् अथवा त्यहाँ कुनै ट्रेड युनियन काङ्ग्रेसका मान्छेलाई अथवा मजदुरमाथि अन्याय भयो भने काङ्ग्रेस तपाईँले खबर गरेको दिन काङ्ग्रेसको नेता हुनुको हैसियतले तपाईँले बोलाउँदा हामी आउँछौँ। चाहे भर्जिनमा होस्, चाहे कोकाकोला फ्याक्ट्रीमा होस्, तपाईँलाई समस्या पर्दै गर्दा चाहिँ नजाने काङ्ग्रेस तपाईँले खोज्या होइन, तपाईँले बोलाउँदा पनि हामी जाने, हामीले बोलाउँदा पनि ट्रेड युनियन आउने, त्यो सम्बन्ध स्थापित गरौँ। जय नेपाल। आज अत्यन्तै खुसी लागेको छ कि आज यहाँ जति अगाडि हुनुहुन्छ, अगाडि मात्र होइन पछाडि पनि हुनुहुन्छ। मैले यसो हेरेँ, यो मजदुर दिवसमा हामी कस्तो भएका छौँ भने विद्यार्थीको कार्यक्रममा विद्यार्थी नै नहुने, तरुणको कार्यक्रममा युवा नहुने, महिलाको कार्यक्रममा महिला नहुने, यो परिस्थिति सिर्जना भइरहेको बेलामा आज ट्रेड युनियन कङ्ग्रेसको कार्यक्रममा यहाँ 95% भन्दा बढी ट्रेड युनियन काङ्ग्रेसका साथीहरू उपस्थित हुनुभएको छ। यसै पनि नेपाल ट्रेड युनियन कङ्ग्रेस चितवनको सङ्गठन बलियो छ। मैले यति मात्र होइन, यहाँ तपाईँहरू यति हुनुहुन्छ, आधा आधी तल हुनुहुन्छ, सायद प्रमुख अतिथिले बोल्ने बेलामा यहाँ आउनु होला। कि यसले के देखाएको छ भने आज वास्तविक श्रमिकहरूले, वास्तविक ट्रेड युनियन कर्मीहरूले ट्रेड युनियन दिवस चितवनमा मनाइराखेको छ कि प्रमुख अतिथि पनि ट्रेड युनियन कर्मी नै हो। नेपाली कङ्ग्रेसको ट्रेड युनियन विभाग सम्हालेर आइसकेको व्यक्तिलाई ट्रेड युनियनको प्रमुख अतिथि बनाएर तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम सार्थक सिद्ध रहोस् कि सबै मजदुरहरूको अनुहारमा हाँसो छाओस्, अनुहारमा खुसी छाओस्। यो मजदुर दिवस मनाउँदै गर्दा भोलि हाम्रा अधिकारहरू हामीले पाउनुपर्ने ज्यालाहरू हाम्रो पक्षमा ट्रेड युनियन काङ्ग्रेस चितवनले बोलोस्, ट्रेड युनियन काङ्ग्रेस केन्द्रले बोलोस्, नेपाली कङ्ग्रेस चितवनले बोलोस्, नेपाली कङ्ग्रेस केन्द्रले बोलोस् कि फेरि गुहार्न नपरोस् मजदुरहरूले यो दिवसबाट फर्किँदै गर्दा त्यो वातावरण बनोस्। पक्कै पनि त्यसको शुभकामना दिन चाहन्छु। मलाई धेरै लामो कुरा बोल्नु छैन कि आज अत्यन्त खुसी लागेको छ। मैले अघि नै भने कि आज धेरै कुराहरू तपाईँहरूको बिचमा उठि पनि सकेको छ कि अहिले सबैभन्दा पहिला म नेपाली कङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री यहाँ हुनुहुन्छ, ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय नेताहरू हुनुहुन्छ, शिक्षक सङ्घका नेताहरू, पार्टीका जिल्ला सबै तहका नेताहरू यहाँ हुनुहुन्छ। कि आज यावत मान्छेहरूले प्रश्न गरिराखेका छ। एउटा स्कुलमा पढाउने शिक्षकले प्रश्न गरिराखेको छ कि मैले काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि कहाँ लगेर बुझाउने हो, बुझाउने ठाउँ देखाइदिनुहोस् भनेर भनिराखेको छ। यो कुरा सरकार र निकाय सबैले बुझ्नु जरुरी छ। मैले किन भनिरहेको छु भने शिक्षक आफैमा मजदुर हो।
अहिले राज्यले काङ्ग्रेसलाई मात्र होइन सबैलाई दलको विभिन्न आबद्धताहरू त्याग गर्न भनेको छ। हाम्रा साथीहरू कन्फ्युज भइरहेका छ। त्यसैले यो कुरालाई छिटोभन्दा छिटो नेपाली कङ्ग्रेस केन्द्रले ट्रेड युनियनदेखि लिएर शिक्षक सङ्घ अथवा को कोसँग सल्लाह समन्वय गरेर हुन्छ, छिटोभन्दा छिटो गर्नुपर्ने के हो? क्षेत्रीय प्रतिनिधिले छोड्नुपर्ने हो कि होइन, अथवा लड्ने हो कि? कुरा त एउटै हुनु पर्यो नि। जिल्लाको अलिअलि पहुँच भएको चाहिँ हामी लड्छौँ भन्ने तल राहतमा बसेको शिक्षकले लड्न सक्छ कि सक्दैन? वडामा वडा अध्यक्ष एमाले छ, मेयर एमाले छ, अथवा वडा अध्यक्ष माओवादी छ, अनि राहतको शिक्षक तलब खाइरहेको मान्छेले लड्न सक्ने परिस्थिति छ कि छैन? यो कुरालाई क्लियर ढङ्गबाट यो कमसेकम आज मजदुर दिवस भएको कारणले यो कुरालाई छलफल गरेर के हो त गर्नुपर्ने कुरा, गर्नुपर्ने कुरा के हो, गर्नुपर्ने कुरा यो हो भनेर नेपाल शिक्षक सङ्घ केन्द्र जिल्ला, ट्रेड युनियन काङ्ग्रेस केन्द्र जिल्ला, नेपाली कङ्ग्रेस केन्द्र जिल्ला सबै तहले एउटै आवाज बोलेर के गर्ने त्यो कुरालाई छिटो निर्क्योल गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कि आज अघि मजदुरको सन्दर्भमा धेरै कुरा भनिसक्नु, घनश्यामजीले धेरै कुराहरू भनिसक्नुभयो, हामीलाई पनि लाग्यो सही कुरा बोल्नु भएको छ, तर एउटा कुरा छुटाउनु भएको छ घनश्यामजीले, काङ्ग्रेसले मजदुरलाई हेरेन, काङ्ग्रेसले मजदुरलाई वास्तै गरेन भन्ने कुरा होइन। काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला आफै मजदुर, जो ट्रेड युनियन काङ्ग्रेसको संस्थापक अध्यक्ष छ, उहाँ यो मुलुकको काङ्ग्रेसको पटक पटक सभापति बन्नुभएको छ, पटक पटक प्रधानमन्त्री बन्नुभएको छ भने ट्रेड युनियन काङ्ग्रेसलाई काङ्ग्रेसले वास्ता गरेन भन्ने कुरा मिल्छ जस्तो मलाई लाग्दैन है। यो कुरा चाहिँ हरेक ट्रेड युनियन कर्मीले बुझाउनु जरुरी छ। किनभने हाम्रो सबैभन्दा हामी अहिले कसको तस्बिरमा माल्यार्पण गरिरहेका छौँ? गिरिजाप्रसाद कोइरालाको। सबैभन्दा हाम्रो पुस्ताले चिनेको उच्च नेताको गिरिजाप्रसाद कोइराला। अनि उहाँ आफै मजदुर थियो त उहाँ आफै काङ्ग्रेसको सभापति हुनुभयो, प्रधानमन्त्री बन्नुभयो भने अरू सानातिना कसले सांसद पाए कसले पाएन सबै मान्छेले पाउँदैनन्। हेर्नुहोस्, अब हामी मान्छे त्यहाँ लागेका छौँ नि, सबै मान्छेले सांसद मन्त्री हुन लेखा नलेखा पनि हुनसक्छ। त्यसैले यो व्यक्ति विशेष भन्दा पनि ट्रेड युनियन कङ्ग्रेससँग काङ्ग्रेसको भावनात्मक सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ। त्यसैले आज जुन तपाईँहरूले दिवस मनाइराख्नु भएको छ अत्यन्त हर्षोल्लासपूर्वक, र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि नेपाल ट्रेड युनियन काङ्ग्रेस काङ्ग्रेसको अभिन्न अङ्ग हो। हामी घनश्यामजी, लक्ष्मणजी अथवा हाम्रो शिक्षक सङ्घका इन्दिरा मरठादेखि कोमल घिमिरेसम्म अथवा सीता ढकालदेखि पार्वती पन्तसम्म तपाईँ कुनै पनि दिन आएर काङ्ग्रेसको नेतृत्व पुग्न सक्नुहुन्छ। गीता गुरुङ शिक्षकै थियो नि, गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ, तर काङ्ग्रेसको जिल्लाको पदमा बस्ने मान्छे कुनै पनि दिन गएर ट्रेड युनियन काङ्ग्रेसको सदस्य बन्न सक्दैन। मैले चाहेर म ट्रेड युनियन काङ्ग्रेस चितवनको अध्यक्ष बन्न सक्छु त कहिले? तर तपाईँहरूले चाह्यो भने चितवन काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ। त्यसैले ट्रेड युनियन काङ्ग्रेसले त गर्व गर्नुपर्छ। आज काङ्ग्रेस जस्तो संस्थामा आबद्ध भएर लाग्दै गर्दा तपाईँहरू निराशा होइन, उत्साहजनक ढङ्गबाट अब सानातिना कुराहरू हिजोको कुरा छोड्नुहोस्, निराशावादी होइन आशावादी भएर। अघि मलाई एकदम खुसी पनि लाग्यो, यहाँ भर्जिन फ्याक्ट्रीका साथीहरू यहाँ आउनुभएको थियो, अहिले तल हुनुहुन्छ कि आधा आधी यहाँ पनि हुनु होला। हामीले 16 नम्बरको उपचुनावमा कुन दिन जित्यो भने हामीले भन्यो भने जुन दिनबाट भर्जिनका मजदुरहरू योचोटि अमृत हमाललाई भोट हाल्ने हो, चाहिँदैन हामीलाई एमाले सेमाले नेकपा चाहिँदैन भनेर जुन दिनबाट निस्क्यो हामीले त्यो वडा कब्जा गऱ्यौँ। त्यसैले मजदुर निस्केको दिन कङ्ग्रेस विजयी भएको छ, इतिहास साक्षी छ, हामीले भोगेका छौँ। त्यसैले तपाईँहरूले निराशावादी कुरा गरेन, आशावादी भएर